म नेकपा एमालेबाट बिलोङ गर्छु, तर म चाहिँ पहिला सुरुमा नेकपा एमाले हुनुभन्दा अगाडि म चाहिँ एउटा राष्ट्रभक्ति हो, एउटा राष्ट्रसेवक हो। त्यो हुनाले चाहिँ म राष्ट्रलाई बचाउन र चाहिँ हजुरको राष्ट्रलाई चाहिँ माया गर्नलाई म कहिले पनि कदापि पछाडि हट्दिनँ। त उहाँहरू जस्तै अब पृथ्वीनारायण शाहकोमा आउनुभयो नि, उहाँ त स्वतन्त्र मान्छेहरू हो नि त, स्वतन्त्र युवाहरू हो नि त। तर स्वतन्त्र युवा भए पनि उहाँमा कोही नेकपा एमाले हुनुहुन्छ, कोही काङ्ग्रेस हुनुहुन्छ, कोही माओवादी हुनुहुन्छ, त आउनुभयो। त्यसै गरेर सबैजना आउनुपर्छ। यस्तो बेला यति बेला नै हो साथ गर्ने, यति बेला नै सपोर्ट गर्नुपर्छ भन्ने हो मेरो चाहिँ। हामी कुनै पनि काम गर्दाखेरि कुनै पनि यो पार्टी त्यो पार्टी नभनौँ, हामी एकजुट हुनुपर्छ। हामी युवा हो, हामीले भोलि गएर देश बनाउने हामीले नै हो।
दर्शकबिन, आज राष्ट्रिय एकता दिवस अर्थात् बडा महाराज धीराज पृथ्वीनारायण शाहको 303औँ जन्मतिथि। आज विशेष गरी नेपालमा विभिन्न दलका शीर्ष नेता लगायत यो देशको राष्ट्रपतिले समेत आज चाहिँ बडा महाराज धीराज पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेको हामीले बिहान पनि हेऱ्यौँ। अब साँच्चीकै यो देशमा राजसंस्था अथवा चाहिँ राजालाई चाहने एउटा चाहिँ राजसंस्थाप्रतिको आस्था बढेको हो कि भन्ने पनि देखिन्छ। यसका साथसाथै हुन त बडा महाराज धीराज पृथ्वीनारायण शाहको आफ्नै विशेषता पनि छ, जसले चाहिँ 21औँ 22औँ राज्यलाई चाहिँ जसले चाहिँ एकीकरण गर्नुभयो, जसले चाहिँ यो राष्ट्र निर्माण गर्नुभयो। जुन नेपाल भन्ने राष्ट्र विभिन्न राज्यका नाममा टुक्र्याइएको थियो, विभाजित गरिएको थियो, त्यो राज्यलाई आज एकीकरण गरेर सिङ्गो नेपाल राष्ट्र निर्माण गर्ने निर्मातालाई आज सम्झेर विशेष गरी उहाँको 303औँ जन्म जयन्ती मनाइँदैछ। विभिन्न पार्टीका शीर्ष नेतादेखि मैले भनिसकेँ अघि राष्ट्रपतिले पनि बडा महाराज धीराज पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरिसक्नु भएको छ। त्यस्तै यो देशका प्रधानमन्त्री कम्युनिस्ट पार्टीबाट भए पनि प्रधानमन्त्रीले समेत अब चाहिँ राजा बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई सम्झिनुपर्छ, फेरि जगेर्ना गर्नुपर्छ र आम जनमानसमा यो चेतना जगाउनुपर्छ, उहाँ चाहिँ एउटा राष्ट्र निर्माता हो भनेर हामीले चाहिँ हरेक अब आउने पुस्तालाई चिनाउनुपर्छ भनेर भनिसक्नु भएको छ। एकजना व्यक्तित्व हुन्छ जो चाहिँ यो आजको विशेष गरी बडा महाराज धीराज पृथ्वीनारायण शाहको जन्मोत्सवमा जुन र्याली स्थापना गरिएको थियो त्यो र्यालीमा सँगसँगै हिँड्नुभयो। हजुर
हजुर नमस्कार, मेरो नाम प्रज्वल शाही, म चाहिँ वार्ड नम्बर 4 मा बस्छु र म चाहिँ अपाङ्ग सङ्घको चाहिँ साबलम समूहको चाहिँ वडा कमिटीको सचिव पनि हो। अनि हुँदै गर्दा आज पृथ्वीनारायण शाहको जन्मदिन परेको हुनाले चाहिँ म चाहिँ आज सबै साथीहरूसँग सबै, अब म भन्नु त फरक पार्टीको मान्छे हो, म नेकपा एमालेबाट बिलोङ गर्छु, तर म चाहिँ पहिला सुरुमा नेकपा एमाले हुनुभन्दा अगाडि म चाहिँ एउटा राष्ट्रभक्ति हो, एउटा राष्ट्रसेवक हो। त्यो हुनाले चाहिँ म राष्ट्रलाई बचाउन र चाहिँ हजुरको राष्ट्रलाई चाहिँ माया गर्नलाई म कहिले पनि कदापि पछाडि हट्दिनँ।
तपाईँ नेकपा एमालेमा आबद्ध हुनुहुन्छ, तर आज सँगसँगै बडा महाराज धीराज पृथ्वीनारायण शाहको जन्मोत्सवमा तपाईँ र्यालीमा समेत पुग्नुभयो र के देख्नुभयो त्यहाँको विशेषता? खास गरी पृथ्वीनारायण शाहलाई सम्झिने धेरै उदाहरणहरू छन्, तर तपाईँ कसरी सम्झिनुहुन्छ?
म कसरी सम्झन्छु भन्दाखेरि हजुरको हिजोको दिनमा देशलाई टुक्रा टुक्रा पार्दाखेरि पृथ्वीनारायण शाहले होइन एकीकृत गरेर बचाएर देश बचाउनु भएको हुनाले चाहिँ उहाँलाई चाहिँ म धेरै सम्झिन्छु होइन। उहाँको धेरै कुराहरू पनि छ, अझै पनि म अलिकति ज्ञान लिएको छैन उहाँको विषयमा, तर मलाई त्यति थाहा भएको कुरा चाहिँ होइन त्यही नै हो। मैले अब पहिला देशमा यत्रो भनौँ न शान्ति सुरक्षा थिएन, अर्को थिएन, अर्को थिएन, अहिले चाहिँ जस भइरहेको छ, राम्रो गरिरहेको थियो। त्यतिखेर पृथ्वीनारायण शाहले चाहिँ धेरै राम्रो गर्नुभएको भन्ने लाग्छ मलाई।
पृथ्वीनारायण शाहको उहाँले चाहिँ आफ्नो पालामा धेरै राम्रो गर्नुभयो, देश एकीकरण गर्नुभयो, देश टुक्रा टुक्रा भइसकेको थियो, यहाँले पढ्नुभयो होला। अब भने तपाईँ जसरी एमालेबाट बिलोङ गर्दै गर्दा अहिले चाहिँ तपाईँ आफै अशक्त हुँदाखेरि पनि यत्रो नेपालगञ्ज परिक्रमा गर्नुभएको छ।
एकदम एकदम हजुर।
नेपालगञ्ज परिक्रमा गर्नुभएको छ।
नेपालगञ्ज परिक्रमा गर्दाखेरि मैले बुझेको अनुसार अब मलाई त भन्छन् कतिपयले नेकपा एमालेको चम्चा, नेकपा एमालेको यो, म नेकपा एमालेमा भए तापनि म नेकपा एमालेमा भएर नेकपा एमाले एउटा त्यो नेकपा एमाले भनेको के हो भने चाहिँ एउटा सपोर्ट मात्रै हो। तर म के गर्न चाहन्छु भने आफ्नो देश, आफ्नो नेपाल, जस्तै नेपाल के नेपालगञ्ज वडा कमिटीहरू, वडाहरू हुन्छ नि, जस्तै नगरहरू, योहरूलाई चाहिँ बनाउने, कसरी बनाउने र कसरी के गर्ने भने त्यो भएर चाहिँ म नेकपा एमालेमा बिलङ गर्छु र देश र मलाई मेरो अरू केही छैन, देश कसरी बनोस् जस
तपाईँमाथि राष्ट्रियता देशभक्ति छ भनौँ, राष्ट्रियता देशभक्ति छ।
एकदम। हजुर,
अब के भन्न चाहनुहुन्छ विभिन्न जुन पार्टीमा आबद्ध भएका आम युवाहरूलाई के भन्न चाहनुहुन्छ?
म आम युवाहरूलाई भन्न त त्यस्तो खासै केही चाहदिनँ, तर पनि यस्तो जुन राष्ट्रिय सेवकहरू जस्तै हाम्रो हुनुहुन्छ नि पृथ्वीनारायण शाह अनि यहाँहरू हुनुहुन्छ नि, यहाँहरूको जन्मदिन उहाँ त अब अमर भएर गइसक्नुभयो नि त। उहाँहरूले त पहिलो देशमा पहिला चाहिँ होइन, पहिला त धेरै उ गर्नुभएको नि त, उहाँहरूले चाहिँ विकास गर्नुभएको होइन, विकास बनाउनु भएको।
विकास गर्नुभयो।
तर अहिलेको दिनमा अहिले यो पार्टी त्यो पार्टी भन्दा पनि हामी अहिले चाहिँ जस हामी नेकपा एमाले भन्नु मात्रै होइन, सबै पार्टीको मान्छेहरू आएर यस्तो बेला चाहिँ सहयोग गर्ने साथीभाइले उहाँहरूले त उहाँहरू जस्तै अब पृथ्वीनारायण शाहकोमा आउनुभयो नि, उहाँ त स्वतन्त्र मान्छेहरू हो नि त, स्वतन्त्र युवाहरू हो नि त। तर स्वतन्त्र युवा भए पनि उहाँमा कोही नेकपा एमाले हुनुहुन्छ, कोही काङ्ग्रेस हुनुहुन्छ, कोही माओवादी हुनुहुन्छ, त आउनुभयो। त्यसै गरेर सबैजना आउनुपर्छ। यस्तो बेला यति बेला नै हो साथ गर्ने, यति बेला नै सपोर्ट गर्नुपर्छ भन्ने हो मेरो चाहिँ।
दर्शकबिन, पक्कै पनि हामी हेर्न सक्छौँ उहाँ चाहिँ अशक्त हुनुहुन्छ, शारीरिक रूपमा अशक्त हुनुहुन्छ, तर पनि आज नेपालगञ्ज परिक्रमा गर्नुभएको छ उहाँले चाहिँ। विशेष गरी यो पृथ्वीनारायण शाहको जन्मोत्सवमा उहाँलाई पनि यो राष्ट्रभक्ति अथवा चाहिँ राष्ट्रियता जागेर आयो उहाँभित्र र उहाँ आज सँगसँगै जो चाहिँ सपाङ्ग युवाहरू छन्, जो एकदमै ठुल्ठुला पाखुरा भएका बलिया युवाहरू छन्, उहाँहरूको साथसाथमा प्रतिस्पर्धा गर्दै नेपालगञ्ज परिक्रमा गर्नुभएको छ। सर्वप्रथम यहाँलाई चाहिँ सल्युट गर्नुपर्छ।
Thank you, धन्यवाद। प्लस अब अर्को कुरा त म के भन्न चाहेँ भनेपछि हामी कुनै पनि काम गर्दाखेरि कुनै पनि यो पार्टी त्यो पार्टी नभनौँ, हामी एकजुट हुनुपर्छ। हामी युवा हो, हामीले भोलि गएर देश बनाउने हामीले नै हो होइन, देश बनाउने हामीले नै हो। त्यो भएको हुनाले सबै युवाहरूलाई मैले के भन्न चाहन्छु, यो पार्टी त्यो पार्टी भन्दा पनि हेर्नु राम्रोसँग पहिले इतिहास पढ्नुहोस् र राम्रोसँग हेरेर आउनु होला। सबैले चाहिँ जुन पार्टीमा भए पनि तपाईँहरूको पार्टी ठिक छ, राम्रो ठाउँमा छ, आफ्नो ठाउँमा छ, तर यस्तो कमिटी भएको बेला, यस्तो प्रोग्राम भएको बेला चाहिँ त्यतिखेर आइदिनु हुन सबलाई अनुरोध गरेँ है।
हस्।
ल, thank you.